अदालतमा तुलसाको बयान, चिमोरिया र म अघोषित पति पत्नी थियौँ, सबै सम्पत्तिको स्रोत तुलसा कलेक्सन। हामीले आज एउटा विषयलाई लिएर आएका छौँ। टिकटकर तुलसा अधिकारी तुलसा कलेक्सनले अदालतमा बयान दिँदै आफूलाई मुद्दा हाल्ने व्यावसायिक व्यक्तिको अघोषित पति पत्नीको रूपमा बसेको बताएकी छन्। उनले ती व्यवसायीलाई ब्ल्याकमेलिङ गरी ठूलो रकम लिएको आरोप भने अस्वीकार गरेकी छन्। अदालतमा दिएको बयानमा तुलसाले आफू अटोमोबाइल क्षेत्रमा काम गर्दा चिमोरिया थरका व्यवसायीसँग चिनजान भएको थियो। त्यसबेला आफू डिभोर्सी अवस्थामा रहेको र चिमोरियाले आफ्नी श्रीमतीलाई क्यान्सर भएको भनेर विवाहको आश्वासन दिएको उनको भनाइ छ। उनले भनेकी छन्, जायरवालाले श्रीमती क्यान्सरको बिरामी छिन् भनी 2075 सालतिर काठमाडौँ बोलाई कोठा खोजी राख्नु भएको हो। हामी अघोषित रूपमा पति पत्नीका रूपमा बसेका थियौँ। आफूसितै रकम लिएर चिमोरियाले छोरीको फी बुझाउन लागेको उनको दाबी छ। आफ्नो नाममा खरिद गरिएको पसल निज आफैले फिर्ता गरेको तुलसाले बताएकी छिन् भने स्कुटर र सुनका गरगहना आफैले खरिद गरेको दाबी गरेकी छिन्। तुलसाको भनाइअनुसार चिमोरियाले उनलाई विवाह गर्ने आश्वासन दिएर आफ्नै घरमा राखेका थिए। श्रीमतीलाई थाहा भएपछि घरबाट निकालेको र कुमारीपाटीमा रहेको पसल चिमोरियाले नै लिएको उनले बताएकी छन्। उनले भनेकी छन्, मेरा भएका सम्पूर्ण सम्पत्तिको आयस्रोत नै मेरो तुलसा कलेक्सनको आम्दानी हो। मैले चाइनामा समेत व्यापार गर्नका लागि तुलसा कलेक्सन नामक कम्पनी सञ्चालन समेत गर्छु। सम्पत्ति शुद्धिकरण गर्ने जस्ता कुनै पनि कार्यमा म सहभागी भएको आरोप झुटो हो। आफ्नो पसल 5 लाखको पुँजीमा सुरु गरेको र पछि बढेको उनको भनाइ छ। बढेको कारोबार थाहा नभएकाले देखाइन, त्यसकारण मेरो कम्पनी घाटामा देखिए तापनि कारोबार रकम धेरै देखिएको हो। राज्यलाई अपुग कर रकम तिर्न तयार छु, उनले भनिन्। आफ्नो छोरीको कम्पनीको बैंक खातामा रहेको रकम तथा विदेश आउजाउ गर्ने खर्चको स्रोत तुलसा कलेक्सनको आम्दानी नै हो उनले भनेकी छन्। अदालतले विभिन्न व्यक्तिहरूले गरेको मौकाको कागज बेहोरा, प्रहरीको प्रतिवेदन, प्रतिवादीको अदालत समक्ष गरेको बयान, तुलसा कलेक्सन प्रालीको सम्बन्धित निकायमा पेश गरेको भनिएको आय व्यय विवरणमा घटी कारोबार देखाउनु, कम्पनीको कारोबार रकम तथा प्रतिवादीको बैंक खाताको रकम, घरजग्गा, सुन विवरणलाई प्रतिवादीले आफ्नो भनी उल्लेख गरेको अवस्था आदिलाई हेरेर प्रतिवादी तुलसा कसुरदार नरहेको भन्न नसकिने निष्कर्ष निकालेको छ। उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ।